सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले नेपाल टेलिकमको काममा ढिलाइ गर्ने ठेकदारहरूको सम्झौता तत्काल रद्द गर्न निर्देशन दिनुभएको छ। आइतबार काठमाडौँमा नेपाल टेलिकमले आयोजना गरेको कार्यक्रममा मन्त्री खरेलले टेलिकमको काममा ढिलाइ गर्न वा जनतालाई गुणस्तरीय सेवा नदिने ठेकदारहरूको सम्झौता तत्काल रद्द गर्न पनि निर्देशन दिनुभएको हो। टेलिकमको जिम्मा लिएर काम नगर्ने र वर्षौंदेखि अल्झाइराख्ने ठेकदार कम्पनीलाई कालो सूचीमा राखेर कारवाही गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले निजी क्षेत्रले 2 महिनामा बनाउन सक्ने टावर टेलिकमले 1.5 वर्षसम्म पनि नसकेको जवाफ चाहिने उहाँले बताउनुभयो। मन्त्री खरेलले आफ्नै खरिद कार्यविधि बनाएर पूर्वाधार निर्माणको कार्यलाई तीव्रता दिन निर्देशन दिनुभयो। सञ्चार मन्त्रालयमा आउने 80% गुनासो नेपाल टेलिकमसँग सम्बन्धित रहेकाले मन्त्रीसम्म गुनासो आउने अवस्थालाई अन्त्य गर्न पनि उहाँले निर्देशन दिनुभयो।
एकदमै दुर्गम दुर्गम ठाउँमा कभरेजहरू भएको छ नेपाल टेलिकमको र पछिल्लो समयमा बढ्दै गएको छ। तर त्यसमा दुई तिनवटा कुराहरू म अहिले क्लियर गर्न चाहन्छु तपाईँहरूलाई। एउटा कुरा चाहिँ नि, मेरो मन्त्रालयमा आउने सबैभन्दा बढी गुनासो 80% गुनासो नै टिपेन, फोन टिपेन, डाटा टिपेन। हुँदा हुँदा अघि भर्खर आउनुभन्दा अगाडि पनि एउटा बैतडीको के ठाउँको चाहिँ इन्डियाको सबै नेटवर्कबाट त्यताको कुराले काम गर्नुपर्छ, यता टिपेन भनेर त्यो सुन्दै आइरहेको थिएँ। भनेपछि 80% गुनासो टेलिकमसँग जोडिन्छ, त्यो स्वाभाविक पनि हो। त्यसैले हामीले कभरेजको कुराहरूमा ध्यान पुर्याउनु पर्यो। तपाईँहरूको 1200वटा टावरको किन टेन्डर भएन? 330वटा टावरको टेन्डर प्रक्रियाको कारण होइन कहाँनिर छ साइटहरू? भएका साइटहरूको मर्मतका कुराहरू कहाँनिर छौँ हामी? मर्मत सम्भार जुन तपाईँका प्रतिस्पर्धी सेवा प्रदायकले चाहिँ नि तपाईँको 2 दिनमा गर्न सक्ने, 1 दिनमा गर्न सक्ने, 7 घन्टा गर्न सक्ने, हामी 7 दिन, 15 दिन, महिना दिनमा किन गर्न सक्दैनौँ? वाइ सक्नु पर्यो नि। मर्मत सम्भारको त्यो यो बिजनेस हो र म एउटा यसको चाहिँ तपाईँको उपभोक्ता हो, युजर हो भनेदेखि मेरो अधिकार के हुन्छ भने म तपाईँलाई टेलिफोन अथवा डेटा प्रयोग गरे बापत तपाईँलाई पैसा तिर्छु र त्यो पैसा तिरे बापत मलाई तपाईँले गुणस्तरीय सेवा र सुविधा दिनु तपाईँहरूको दायित्व हो। अरूले 2 महिनामा एउटा टावर बनाउन सक्छन्, हाम्रो 1.5 वर्षमा किन टावर बनेन? यो जवाफ त चाहिन्छ, किन बनेन? यो नेपाल टेलिकमको गुनासो सचिवको र मन्त्रीको कार्यकक्षमा आउने होइन नि। एउटा मन्त्रीले तपाईँको लागि कार्यविधि बनाउन सकोस् न, जुन अहिलेसम्म कार्यविधि बनाएको छैन, होइन? यहाँ कार्यविधि बनाएको छ खरिदको,
खरिदको छैन।
खरिदको हामीले बनाएर फेरि मोडिफिकेसन गरेर फेरि दिने भएको फाइनल।
जुन जे होस् फाइनल भएको छैन। हामी पनि के चाहन्छौँ, त्यो खरिद कार्यविधि तपाईँको बनोस्, तपाईँले निर्णय गर्नुहोस्, तपाईँले अगाडि बढ्नु, कति गजब हुन्थ्यो होला। हुँदा हुँदा एउटा टोलमा टेलिफोन आएन भनेर यो देशको मन्त्रीलाई फोन आउँछ। सेवा गुणस्तरीय हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, त्यो त छँदै नै छ। तर नेपाल टेलिकमले अब आफूलाई सुशासनयुक्त कम्पनी पनि हो भनेर स्थापित गर्नुपर्नेछ। जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईँहरूलाई वर्षौँदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने। अब रद्द गर्ने हो। जसले काम गर्छन्, गर्छु भन्छन्, तिनीहरूको अगाडि बढाउने हो। काम गर्नुपर्ने कन्ट्र्याक्टरहरूले समयभित्र काम सक्नु पर्यो। नसक्ने हो भने किन नसकेको हो त्यो कुरा क्लियर हुनु पर्यो। त्यति गर्दा पनि नसक्ने हो भने मैले हाम्रो एमडी साहब र यो सम्पूर्ण नेपाल टेलिकमको चाहिँ नि टिमलाई भने अब रद्द गर्ने प्रक्रियामा अगाडि जानुपर्छ, होल्ड गरेर बस्न पाइँदैन। अब।
टेलिकमको सेवा केवल सहरमा सीमित नहोस् भन्ने लक्ष्य रहेकाले दूरदराजका बस्तीहरूमा पनि फाइबर वा टेलिकम सेवा विस्तारका लागि ध्यान दिन उहाँले टेलिकमको ध्यानाकर्षण गराउनुभयो। सो क्रममा मन्त्री खरेलले टेलिकमको फाइबर विद्यार्थी अफर, डेटा अफर प्रारम्भ गर्नुभएको थियो।